བཀྲ་ཤིས་བདེ་ལེགས། नमस्ते। आज Samye Memorial इन्स्टिट्युटको 36 annual examination 2025 को आज दोस्रो दिन सञ्चालन भइरहेको छ। यसमा भाग लिने स्टुडेन्टहरू यो सेटा र यो लोप्टा अर्थात् यो स्कुल र कलेजको भाइहरू 150 हाराहारीमा छ होला भन्ने हामीले अनुमान गरेको छौँ। र साथसाथै आज दोस्रो दिन हाम्रो यो परीक्षाको समयमा हाम्रो परम पूजनीय गुरु क्याब्जे येशे साङ्पो रिम्पोछेज्यू र श्रद्धेय गुरु आमा खान्डो पेमा चोडेन रिम्पोछेज्यू पनि केही छिनपछि यस परीक्षाको हलमा उपस्थित हुनेछ। साथसाथै यहाँहरूलाई आजको यो परीक्षाको दिन परीक्षा गरिरहेको क्षणहरूको झलक यहाँहरूलाई हामी फर्स्याउने कोसिस गर्दछौँ। यहाँहरू हामीसँग जोड्दै पनि राख्नुहोला। र अन्तमा आजको यस परीक्षामा यहाँ सहभागी हुने मेरो प्यारो भाइहरूलाई आजको परीक्षाको दिनमा उहाँहरूलाई बेस्ट अफ लक र उहाँहरूको यो परीक्षामा राम्रो परिणत उपलब्ध होस् भन्ने म कामना पनि गर्दछु। ल, धन्यवाद।
अब भाइहरू यहाँ आफ्नो एक्जाम भित्र छिर्नुको लागि सबै यहाँ बाहिर अनि आफू बिचमा कुराकानी र सल्लाह सुझाव गरेर भित्र जानुको लागि तयार गरिरहेको छौँ। यहाँ चाहिँ हाम्रो अनि क्वेसन, दोस्रो दिनको क्वेसन अनि पेपरहरूको सबै तयारीहरू पुरा भइसकेको छ आयोजक अनि तर्फबाट। अनि अब लगभग समय भनेको हाम्रो 8 बजेर 15 मिनटको समय हो। अब हाम्रो आयोजकको तर्फबाट घन्टी बजाउँदैछ, घन्टी बजाउनुको लागि तयार गरिरहेको छ। अब घन्टी पनि बजायो, सबै भाइहरू भित्र छिर्नुको लागि पनि। अनि अब गुरुहरूले अनि घन्टी बजाउँदै अब भित्र छिर्दै। यसपालि मान्छेको भिड एकदम कम भइसकेको छ। आज चाहिँ म चाहिँ यहाँ स्कुल तहको हेर्ने पालो रहेछ। यहाँ चाहिँ स्कुल भाइहरूको छिर्ने बाटो, गेट। यहाँ उहाँले चाहिँ धेरै स्ट्रङ चेक गर्दैछ, यसरी हुँदैन भनेको छ। ल छिटो गर्नु है भाइहरू। यहाँ चाहिँ दुईवटा ठाउँ बनेको छ एक्जामको लागि। यो माथिको गेट चाहिँ हाम्रो कलेज तहको लेभलको, यहाँ चाहिँ स्कुल लेभलको। अब लगभग यहाँ चाहिँ हाम्रो स्कुल लेभलको भाइहरूको चाहिँ क्वेसन पेपर, यो चाहिँ हाम्रो स्कुलमा पनि 8 क्लाससम्म छ। त्यसमध्ये अहिले यो चाहिँ 8 क्लास, त्यसपछि 7 क्लास, यहाँ 6 क्लास चाहिँ छैन। कारण के हो भने हाम्रो उता सोलुखुम्बु थोथुङ भन्ने एउटा गुम्बा छ, त्यहाँ गएको छ, त्यस कारण खाली। त्यसपछि 5 क्लास, त्यसपछि 4 क्लास। अब हाम्रो यहाँ गुरुले सबै तयारहरू गर्दै हुनुहुन्छ। अब हाम्रो यहाँको एक्जाम सुरु भयो। उहाँ चाहिँ धेरै हाँसिलो छ। यस आज मैले अलिकति हाँस्नै धेरै भयो यो हाम्रो खेलमा चाहिँ। या। सिरिम दुबा। सिरिम दुबा। सिरिम दुबा। सिरिम दुबा।
सिरिम शिबा। सिरिम शिबा। सिरिम शिबा।
གཞི་རིམ་བཞི་པ།
हजुर।
Good morning.
Good morning.
ཨང་15རེད་འདུག་ད། གཞི་རིམ་ལྔ་པ་དེ་ཚོ། དེ་ཡག་པོ་ཅིག་ཀློག་ཨ་དེ། ཨང་15ལ་15དེ་ལ། འདི་བྱས། དེ་ན། གཞི་རིམ་བཞི་པ་དེ་ཚོ་ཡང་། གཞི་རིམ་བཞི་པ་དེ་ཚོ་གི་གཤམ་གསལ་གྱི་དྲི་བ་བརྒྱད་པ་དེ་ལ་ཨང་8འདུག་ར། འདི་ཡང་བསམ་བློ་བཏང་དགོས་ཀྱི་རེད་ད། ངེས་ཅན། ངེས་ཅན་རེད་འདུག་དགོངས་དག་དགོངས་དག་ངེས་ཅན་རེད་ཤག་གཞི་རིམ་བཞི་པ་དང་གཞི་རིམ་ལྔ་པ་གཉིས་ཨ་ནི་དྲི་བ་ཡག་པོ་གཟིགས་རོགས་གནང་།
आज चाहिँ मैले यहाँको खास भिडियोहरू देखाउन सक्दिनँ, किनकि हामीहरूको जुन हेर्ने चाहिँ मुनि हाम्रो स्कुल लेभलको भाइहरूकोमा भएको कारणले गर्दा त्यही पनि केही छिनको लागि यहाँतिरको भाइहरूको खबर र उहाँहरूको लिखित कसो छ भने हेर्न आएको। अनि आज गुरुहरूको ड्युटी पनि राम्रो भइरहेको छ। हाम्रो पनि एकदम क्वेसनहरू राम्रै आएछ जस्तो लाग्यो। सबै एकदम साइलेन्ट गरेर एकदम शान्तिपूर्ण रूपमा चाहिँ लेख्दै रहेछ। एकदम राम्रो भइरहेछ एक्जाम। त्यस कारणले हजुरहरूले चाहिँ मैले यहाँ बुझ्ने कोसिस गर्दैछु कि हामी लामा भाइहरूको एक्जाम गर्ने तरिका यस्तै हो। अनि त्यस कारणले हजुरहरूले पनि बुझ्नुहुन्छ होला भन्ने मैले विश्वास गरेको छु, किनकि हामी एउटा गुम्बामा अध्ययन गरेपछि हामीले चाहिँ त्यसको फल हुनुपर्छ। त्यसमा चाहिँ अनि भाइहरू वार्षिक रूपमा चाहिँ यसरी अनि एक्जामहरू हुन्छ। त्यसमा अनि हाम्रै सम्पुट लिपि अर्थात् बोथ सब्जेक्टको अनि परीक्षाहरू दिनुपर्छ। अनि त्यसमाथि पनि हाम्रो स्कुल त अनि कलेज त अनि दुईवटा हुन्छ। अनि त्यसमाथि कलेज तहमा चाहिँ प्रायः जसो सब्जेक्ट मात्र हो। अनि स्कुल तहमा चाहिँ प्रायः जसो हाम्रो तोर्मा, त्यसको साथै अनि पूजापाठहरूको भाका लय दाङहरू पनि हुन्छ। अनि त्यस कारण अहिले चाहिँ म यहाँ अनि आज चाहिँ प्रायः जसो मुनिको देखाउने कोसिस गर्छु। माथिकोमा चाहिँ मेरो ड्युटी होइन, त्यस कारणले चाहिँ अनि अहिले हामी माथि आएर अब यहाँ जुन हाम्रो दुईवटा भाग गरेको छ गुरुहरू, अनि उहाँहरू सबै यहाँ यसो गरेर अनि भइरहेछ। अब यहाँ हाम्रो दुईवटा खेम्पो गुरु, हाम्रो His Holiness Guru Chechi Lama Yeshe Sangpo Rinpoche र अनि खान्डो रिम्पोछे अनि अब यहाँ पाल्नुहुनेको लागि हुनुको लागि तयार गर्दैछ। र उहाँहरू अब त्यहाँ रिम्पोछेको स्वागतको लागि जानुभयो। हाम्रो अर्गनाइजर।
चाहिँ माथि चाहिँ हाम्रो कलेज लेभलको भाइहरूको एक्जाम गर्ने ठाउँ, अनि मैले अगाडि देखाएको थियो। यहाँ चाहिँ हाम्रो स्कुल लेभलको भाइहरूको एक्जामिनेसन अर्थात् एक्जाम गर्ने हल। यहाँ अनि भाइहरूले लेखिरहेको छ, जुन आज दोस्रो दिन हो। अनि यसमा चाहिँ अनि सब्जेक्ट चाहिँ के के हुन्छ भने कुनैको सब्जेक्टहरू हुन्छ। अनि त्यसमध्ये आज चाहिँ प्रायः पूजापाठ गर्ने तरिकाहरूको सब्जेक्ट रहेछ। त्यसमध्ये भागा अर्थात् दाङको नाम, अनि त्यसपछि अनि तोर्माहरू कुन कुन तोर्माहरू गर्नुपर्छ, अनि त्यसपछि अनि रोल्मो सिमेन, अनि क्याले अनि थुङछेन अथवा अर्थात् बाजा साजा बजाउने अनि तरिकादेखि लिएर त्यसको अनि बिन्तीहरू लेख्ने अनि शुभ नामहरू लेख्ने त्यसरी हुने रहेछ। अनि त्यसको लागि अहिले भाइहरूले धेरै मिहिनेत गरिरहेको छ। आफ्नो जुन वर्षे पढाइ गरेको परीक्षण अनि अन्तिम समयमा पुगेको छ। अनि यसपालि उनीहरूले एक्जाम राम्रो गरे, पढेको छ, मिहिनेत गरेछ भने अर्को सालको लागि फेरि एक स्टेप अथवा एक क्लास माथि अनि हुनेछ। अनि त्यस कारणले सबैले आफ्नो ठाउँमा मैले अस्तिदेखि नै अनि हजुरहरूलाई प्रिपेरेसनको बेलामा पनि देखाएको थियो, भाइहरू धेरै मिहिनेत गरिरहेको छ। त्यसको साथै अहिले मिहिनेत गरेको फल चाहिँ यहाँ लेख्नु पनि राम्रै लेखिरहेको छ, त्यसको लागि धेरै खुसी छु। अनि अझै पनि भाइहरूलाई चाहिँ बेस्ट अफ लक, अनि राम्ररी नै हुनेछ भन्ने मैले विश्वास राखेको छु। आज यो भाइहरू धेरै गाह्रो भएछ। यहाँ पनि एउटा भाइले फेरि लेख्न अलिकति गाह्रो गरिरहेछ, अनि त्यसको साथी चाहिँ धेरै लेख्दो रहेछ। हेर्नुहोस्, यसरी लेख्छ। यो चाहिँ हजुरहरूले बुझ्नै गाह्रो होला। हाम्रो यो खङ्गी भन्छ। अनि भाइको आएन जस्तो छ, अब बल्ल आएर हेर्नुहोस्, अब उसले लेख्यो। गुड। हाम्रो गुरुले चाहिँ भाइहरूलाई पेपर दिँदै हेरफेर गर्दै, यहाँ भाइको पनि अलिकति मिस यसरी लाग्छ, एकदम राम्रो लेखेछ। सबसे अगाडि यो भाइहरू सक्यो। अब हेर्नुहोस्, आज किनकि यो पूजापाठको सब्जेक्ट भएको कारणले गर्दा अलि छिटो सक्यो भाइ दुईजना सबसे। आज हाम्रो सहयोगी श्रद्धेय खेम्पो अनि टुर्कु लुपे, अनि त्यसको साथै यहाँ भाइहरू एक्जाम उत्तीर्ण भएका भाइहरू, त्यसमध्ये उनीहरूको छिटो सकेछ।
ང ཚོ རིན པོ ཆེ པར ག ཚོད རྒྱག རེད། དེ རྒྱག རེད། དེ རྒྱག ན ཡག པོ རེད།
ག་ཚོད་རྒྱབ་ལ།
བརྒྱད་པ་བརྒྱད་པ་ངེས་ཅན།
བརྒྱད་པ་ངེས་ཅན་གཞན་དྲུག་ལ་ཊོ་ཊལ་བདུན་མ་རེད། ཊོ་ཊལ་བདུན། ཞུ་དག་རྒྱབ་ཞུ་དག།
हाम्रो भाइहरू सबसे अगाडि यहाँ स्टुडेन्ट भएर खेम्पो निस्कनु भएको उहाँ, अनि यसपालिको हाम्रो एक्जामको अर्गनाइजर।
འདི།
ཆུ་ཚོད་2་འགྲོ་ཚར་ད། ད་ཁྱེད་རང་ཚོ་ཆུ་ཚོད་1་ལྷག་ཡོད།
ཆུ་ཚོད་2་འགྲོ་ཚར་རེད།
12་འགྲོ་ཚར་རེད། ཆུ་ཚོད་ནི་ཁ་སང་ཡང་ལ་ཞིག་ཨ་ནི་ལ་
हाम्रो गुरुबाबाको हाम्रो यिनीको हलमा पाउनुभयो। अनि माथि अब यहाँ अनि यहाँ चाहिँ स्कुल लेभलको भाइहरूको हामी साँच्चीकै साँच्चीकै भाग्यमानी ठान्छौँ। हाम्रो लागि यति उपकरण पाएको छ। यहाँ भाइहरू सबै छ।
ངེས ཅན དེ ཡིན པས། ཞབས ནས ང ཚོ རེད། 1000རེད། དེ ལ 2000བྲིས འདུག 2557རེད།
December. December. ཡམ डिसेम्बर। आज यो स्कुल भाइहरू चाहिँ धेरै सजिलो भइसकेको छ। फेरि फर्केर पठायो भाइ। कति छ एक्जाम?
ད
रे त्यो कसले कतिवटा क्वेसन आयो?
དྲི བ 10ལས འདུག 10ནས 8ལ ངེས པར དུ རྒྱག དགོས འདུག ཨ ནི དྲུག དེ ངེས པར དུ འབྲི དགོས འདུག
रे अनि याउ छ त सुबह शिव नवाकी ठन्डी गान्डी।
ད
ओके या अनि ठन्डी अब
चाहिँ एकदम राम्रो भयो। अब के भन्ने, अब ढ्याङ त्यस्तै ठिकै आएछ, धेरै ठप्प त नरहेछ, धेरै गाह्रो पनि थिएन रहेछ, सजिलो आएको थियो। त्यही भएर आज राम्रै भयो। अस्ति चाहिँ हल्का नराम्रो भइरहेको थियो, तर पनि आजकोले हल्का मलाई मोटिभेट दियो जस्तो लाग्यो। अब एकछिनमै हामी भेट्नेछौँ। धन्यवाद।
खोल त।
ए दाई।
खोल त भाइ भाइ भाइ। आज के को एक्जाम भयो थियो हजुर भाइ?
आज हाम्रो लाटुको।
कसो भयो?
एकदम राम्रै भयो।
सोचेको भन्दा राम्रो भयो कि कसो भयो?
सबै त्यो आउने भयो, लेन सबै राम्रो भयो, एकदम राम्रो।
जेस पास हुन्छ कि फर्स्ट डिभिजन हुन्छ?
होइन, जस पास त के भनौँ, पासै हुन्छ।
र त्यसो भए एकदम राम्रो भयो।
हजुर। हजुर, एकदम राम्रो भयो।
अल the best है, खुसी लाग्यो।
हस्।
ओए टासी दिलाई खान्छ
བཀྲ ཤིས བདེ ལེགས། ལགས དཔེ ཡག པོ ཆགས སོང།
ए त्यो किन हजुर?
ཞི མོ ང བ ལས།
ए ཁྱོད རང གི བསམ སྐྱོ ནི ཤིན ཆགས སོང། བསམ སྐྱོ ལ ཀྱང ཡག ཆགས སོང
བསམ སྦྱོར ལ ད དེ ཡག ག ལོག ཅིག ཆགས སོང།
རེད པས། ཨ ནི ད མ འོངས པ གི དུང ཡིག རྒྱུགས གསུམ པ བཞི བ ལྔ བ གི ཅིག གྲ སྒྲིག ག འདྲ
དེ འདྲ ད ཏག ཏག རང ཡོད།
རེད། ཨ ལས། ཨ ནི ད དེ ནས པ ཆགས ཀྱི རོ། རེད། དྲི བ ག ཚོད ལས འདུག
དྲི བ་12ལས།
འདི་ན་ག་ཚོད་ལན་རྒྱག་ཡིན།
དེ་ནི་རྗེས་ལ་ལན།
ལན་བརྒྱད་ལ་རྒྱག་ཡིན་པས། ཁྱོད་རང་གི་དྲི་བ་ཡག་ཤོས་འགྲོ་ག་རེ་ཆགས་སོང་།
ཡག་ཤོས་འདྲ་ཟིན་ད་དྲི་བ་དང་པོ་རང་ཆགས།
ག་རེ།
དྲི་བ་དང་པོ་དེ།
དྲི་བ་དང་པོ་རེད། ཨ་ལས། ད་དྲི་བ་ཡིག་རྒྱུགས་གསུམ་པ་ག་རེ་རེད།
ཡིག་རྒྱུགས་གསུམ་པ་ད་སྐྱེས་རབས་སྐུ་ཕྲེང་18པ་རེད།
རེད། ཨ་ནི་ག་རེ་འདུག་འདི་ལ།
ལ།
ཨོ་ག་འདྲ་ཆགས་ཀྱི་འདུག་དེ།
ད་འདི་ལས་ཏེས། ཡག་པོ་རང་ཡོད་དེ་ད་ལྟ་བར་བཟུང་རྒྱུ་ཡོད་རེད། བཟུང་རྒྱུ་དེ་ནི་ཏེས་སྐྱོར་རེད།
ཨོ་ཀེ། ཡ་ཡ། ཨ་ནི་ཡག་པོ་ད་ལོ་ལོ་ཡག་པོ་བྱ། ཨ་གོ་སེ། ཨ་ནི་ལས་སླ་པོ་ཆགས་ཀྱི་རེད། All the best. Best of luck. ཡ་ཡ། ཡ་ཁྱོད་གཞི་རིམ་ག་ཚོད་རེད།
4 क्लास।
ཨ།
4 क्लास।
དེ་རིང་ག་རེ་བཏང་ཡིན་ཨེག་ཛམ།
खाना त ཡག་པོ་ཆགས།
ག་འདྲ་ཆགས། ཡག་པོ་ཆགས་སོང་། དྲི་བ་ག་ཚོད་སླེབས་འདུག
དྲི་བ་10ལས་འདུག
ལན་ག་ཚོད་རྒྱག
ལན་དྲུག་དྲུག་ལ་རྒྱག་ལ་གཅིག་གཅིག་དང་ངེས་པ་ལ་རྒྱག་ལ་རྒྱག་ལ།
ཨ་ནི་པཱས་ཆགས་ཀྱི་རེད།
ལགས་སོ་ཆགས།
རེད། ཨ་ནི་ཆོས་གྲོགས་དེ་ཚོ་ལ་ག་རེ་ལབ་ཡིན།
ཆོས་ཚང་མ་ལ་ཡག་པོ་འབྲི་རོགས་གནང་།
ཡ་ཡ། ཨ་ནི་all the best. ཨ་ནི་best of luck ལོ།
ལགས་སོ།
ད་གསུམ་པ་གི་ཅིག་གྲ་སྒྲིག་ཡག་པོ་བྱེད་ཡ། ཡིག་རྒྱུགས་གསུམ་པ་བཞི་པ་ལྔ་པ་གི་ཅིག་གྲ་སྒྲིག་ཡག་པོ་བྱེད་ཡ་ལོ། ཨོ་ཁེ། ཡ་ཡ། भाइ अब भर्खरै एक्जामबाट बाहिर निस्किनु भयो, हाम्रो दोस्रो एक्जाम। अनि हजुरले अब फर्स्टको कस्तो लाग्यो, त्यसपछि आज झन् सेकेन्ड टाइम हजुरको एक्जाम कस्तो भयो?
हजुर, अब एक्जाम भन्नुपर्दा चाहिँ राम्रै भयो। अब फर्स्ट टर्म चाहिँ अब फर्स्ट चाहिँ अलि ढिलो मतलब अलि क्वेसन अलि गाह्रो आएर अलि हल्का अलि गाह्रो हुने जस्तो भयो। तर आज दोस्रो पटक चाहिँ अब राम्रै भयो एकदम, आफूले भने जस्तो आफूले पढे जस्तो आयो, खुसी लाग्यो, त्यही हो।
आज कुन सब्जेक्ट हो?
आज चाहिँ हाम्रो छोगा लाटुप हो।
ए, अनि हजुरले चाहिँ यो जुन लाटुपको आज एक्जाम गरे, कतिवटा क्वेसनहरू आयो?
अब क्वेसन भन्नाले टोटल चाहिँ 14वटा थियो। 14वटामा 10वटा चाहिँ जसरी भए नि लेख्नु पर्ने भनेर आएको थियो। अनि 10वटा 14वटामा अब सबै प्रायः जस्तो पढेकै आएको थियो, राम्रै भयो। त्यसरी नै 10वटा राम्रै भयो, आफूले भने जस्तो भयो।
त्यसमध्ये सबसे राम्रो क्वेसन चाहिँ कुन आएछ?
खुसी लाग्यो।
आफूले साँच्चीकै समातेको अलिकति नम्बर धेरै आउँछ भने कुन सब्जेक्ट, कुन एन्सर, क्वेसन आएछ?
अब भन्नुपर्दा चाहिँ अब एउटा हाम्रो एउटा अब याङ भन्ने हुन्छ। अब नेपालीबाट भन्नुपर्दा चाहिँ अब याङ भनेको त हाम्रो अब एउटा अब गायकले अब गाउने लय जस्तो हुन्छ, त्यो चाहिँ मैले समातेको थियो। अनि त्यो त भने जस्तो आएछ। अनि दोस्रो अनि अर्को चाहिँ अनि अब एउटा हाम्रो छोकाको बेला अब चसुम मिमा भन्ने हुन्छ, कसरी अब त्यसलाई मिलाउने, कसरी डेकोरेसन गर्ने भन्ने हुन्छ। अनि त्यो डेकोरेसन मैले चाहिँ अनि अगाडि नै उस थियो, अब आउँछ नै भनेर ग्यारेन्टी थियो। अनि त्यो साथमा मैले अब समात्दाखेरि चाहिँ ठ्याक्कै आएर त्यो खुसी लाग्यो मलाई।
ल, अब तेस्रो, चौथो, पाँचौँको तयारी कसो छ?
अब राम्रै छ भनौँ, अब आज जस्तै भओस् सबै, अनि सबैजनाको अब मेरो जस्तै होस् भनौँ, राम्रो होस्। अनि अब अझै अब चारवटा छ, अब चारवटामा अब आज जस्तै राम्रो होस् भन्ने म यस्तो प्रार्थना गर्छु सबैलाई।
ल, all the best है। अझै तिनवटा एक्जाम आउनु बाँकी छ, त्यसको लागि नि भाइलाई नि शुभकामना छ। अनि राम्रो पढ्नु होला। ल, thank you.
हस्, धन्यवाद।
ल, अब हाम्रो भाइहरूको एक्जाम पनि सकेर यहाँ प्याक गर्दैछ। लगभग सकेछ। हेर्नुहोस्, अब बाहिर सबै खाली भइसकेछ, सकेछ।
हामी त यहीँ बस्यो।
कहाँ छ?
हाम्रो ग्रुपमा यो सबै।
कहाँ छ? གྲངས་ཀ་ཡག་པོ་རྒྱབ་རོགས། ཕ་གི་ཐོ་ཡག་པོ་རྒྱབ། གྲངས་ཀ་ཡག་པོ་རྒྱབ་རོགས། ཨ་ནི་འགྲིག་གི་རེད། པེག་རྒྱབ་ན།
སི་ཊེབ་ལར་གོ། སི་ཊེབ་ལར་རྒྱབ་དགོས། ཡག་པོ་འགྲིག་ཡིན་པ།
ཞབས་བརྟན་སྐོར་ལ་ཡིན་ན་ཞབས་བརྟན་ཡག་པོ་ཡོང་སོང་བ་ཡིན་ན། ཞབས་བརྟན་ཡག་པོ་ཡིན།
ཞབས་བརྟན།
ཞུ་ད་ཡག་པོ་བྱས་མེད།
2490།
ཁོལ་དེ་ད།
གཞི་རིམ་བརྒྱད་པ།
དེ་རེད་ད། ཡ་གཞི་རིམ་བརྒྱད་པ།
ཡག་པོ་བྲིས་མེད། བྲིས་མེད། ཡག་པོ་ཡོད།
Breakfast.
फर्स्ट यो सबै मेमोरी इन्स्टिट्युट बिहारको कलेज स्कुलको सबसे नम्बर धेरै लिने उहाँ भाइ रहेछ। ल, यसपालि पनि त्यही हुन्छ जस्तो लाग्यो यो भाइको।
ल, ཞབས་བརྟན་ག་ཚོད་རེད།
གཞི་རིམ་བདུན་པ་རེད། ཨ་ད་གཞི་རིམ་ལྔ་པ་ཡིན་ན། ཡ། ག་འདྲ་རེད།
ཡག་པོ་བྲིས་འདུག་དེ་མང་པོ་བྲིས་འདུག་དེ། སུ་དེ་རེད།
मिठो त भयो।
या त किन यी थाहा।
ད་ཉི་ཅི་པོ་ལ་སོང दुईजना मात्र बाँकी छ। अब हेर्नुहोस्, अगाडि भोलि भाइहरू थियो एक्जाम गर्ने, अहिले अब समय भनेको साँच्चीकै कसले पनि पर्खाउनु सक्दैन भनेको यही रहेछ। अब सबै एक्जाम गरिसकेपछि बाहिर निस्किसक्यो। अब यहाँ दुईजना, त्यसमाथि हाम्रो गुरुहरू यहाँ अनि तिनजना। अब उहाँहरू सबै लगभग हामीले चाहिँ यहाँ यो भाइ दुईजना चाहिँ एकदम चलाक रहेछ।
अहिले छनु त छ, दिनु त सकिन्छ तर
क्वेसनको एन्सर
यिनीहरू त एक वर्ष दिने
ठिक छ उनीहरूले
किन मतलब
हजुर।
त्यसको सोचमा बिस्तारै अब हामी हेर्नुहोस् त्यति बेला
किन किनभने
किनकि हामीले आफ्नै यो कर्तव्य निभाउनको लागि। ल अब उहाँ दुईजना पनि उठ्यो। अब हाम्रो काम पनि सक्यो। काम पनि सक्यो।
अब लास्ट
यो अब हामी चाहिँ प्राइज दिएको हाम्रो
ཞབས་བརྟན།
समाप्त
समाप्त भयो ल, समाप्त।
अब यहाँ जुन भाइहरूले एक्जाम दिएको पेपरहरू अब हाम्रो यहाँ गुरुले प्याक गर्दै।
आजको कार्यक्रम समाप्त भयो ल।
आज हामीले
कति डेट मा क्या होइन?
बाहिर सबै हिजोको सक्यो गएको कारणले गर्दा धेरै छिटो सक्यो।
या।
भयो। ल अब यहाँ दुईटा हामी लन्च गर्छौँ, त्यसपछि
लन्च गर्ने।
सबै प्याक गरिसक्यो। अब उहाँहरूको लेखेको यहाँ हाम्रो गुरुले बोकेर।